बर्मा अर्थात् हालको म्यानमारको सैनिक शासक विरुद्ध प्रजातान्त्रिक सङ्घर्ष गर्दै लामो समय जेल र नजरबन्दमा बिताएकी आङ सान सुकीलाई नोबेल शान्ति पुरस्कार दिइयो र उनलाई शान्ति, प्रजातन्त्र अनि मानवाधिकारसँग सम्बन्धित थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारले विभूषित पनि गरियो। तर सुकीको वास्तविकता भने अहिले आएर यसरी छताछुल्लो भयो कि उनी शान्ति, मानवाधिकार र प्रजातन्त्रका लागि नभएर इसाई मिसनरीबाट परिचालित भएको र त्यसैमा दत्तचित्त भएको लगभग लगभग प्रमाणित भएको छ। यो कसरी भने बर्मामा अल्पसंख्यक मुसलमान समुदाय रोहिङ्ग्यामाथि लामो समयदेखि हुँदै आएको थिचोमिचो सुकी जब निर्वाचन मार्फत त्यहाँको स्टेट काउन्सिलर बनिन् तब रोहिङ्ग्यामाथि दमन अत्याधिक बढ्यो। त्यहाँको सैनिकले रोहिङ्ग्यामाथि चरम दमन गर्यो। लाखौँ रोहिङ्ग्या बङ्गलादेशमा शरण लिन पुगे, कतिपय नेपालमा आइपुगेका छन् र उनीहरू विगत आधा दशकभन्दा बढी समयदेखि नेपालमा शरण लिइरहेका छन्। सुकीको लुकेको अर्को पाटो सत्तामा पुगेपछि यसरी छताछुल्लो भयो। त्यसपछि उनलाई दिएका सम्मानहरू फिर्ता हुन थाले। अन्तर्राष्ट्रिय समारोहहरूमा उनमाथि प्रतिबन्ध लाग्यो। यिनै विवादमा परेकी सुकी नेपालमा हालै सम्पन्न एसिया पेसिफिक समिट 2018मा मुख्य अतिथिका रूपमा स्थापित भएपछि उनको विवाद अरू चुलियो र उनी कहाँबाट परिचालित छन् भन्ने प्रश्नको थप उत्तर पनि मिल्यो। माथिको प्रसङ्ग उल्लेख गर्नुको कारण के हो भने रोहिङ्ग्या शरणार्थीका बारेमा उल्लेख गर्दा यो पृष्ठभूमि उचाउनै पर्छ।
अनि बस्या यहाँ कति वर्ष भयो तपाईँहरू?
म त पछि आएको, तर वहीँ बसेको नि।
यहाँ उहाँहरू आउनुभएको चाहिँ कति भयो?
होइन, हामी त तर धेरै दिन भयो आएको, तर यहीँ बसेको मलाई त्यो याद छैन, किनभने मैले लास्ट पछि आएको नि, त्यो भएर मैले वहीँ तपाईँको अगाडि कोठामा बसेको नि,
किन त्यहाँ छोडेर यहाँ चाहिँ किन आउनुभयो त?
वहीँ बसेको कोठाबाट धेरै पऱ्यो नि हामीलाई।
এই এইটা না মিডিয়া না শুনতো হইলা তুলে যায়।
कोठाबाट
त्यहाँबाट पठायो।
होइन, कोठाबाट त्यहीँ कोठा बढी भएर यहीँ परेन नि हामीलाई,
यहाँ पर्दैन,
यहीँ परेछ, अब कम परेछ।
कम पर्छ भने कति तिर्नुपर्छ?
त्यो कमिटीहरूलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन, म त
कम तपाईँलाई थाहा हुन्न।
এ হতা না হইতা হই দিয়া হইয়া ডলে তারা তুলে দি খেলা ডলে ফসার করে মিডিয়া করে বিডিবে না।
लास्टमा आएको नि। के छ?
धेरैलाई थाहा नहुन सक्छ, रोहिङ्ग्या नेपालमा पनि शरण लिएर बसेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा उनीहरू विगत 6 वर्षदेखि बसिरहेका छन्। उनीहरू कपनमा छन्। उनीहरू आफूहरू नेपालमा सन् 2012मा आएको बताउँछन्। बर्मामा भएको राजनीतिक द्वन्द्व र सैनिकहरूको दमनका कारण उनीहरू नेपाल पसेको बताउँछन्।
2 वर्ष। यहाँ त 3 वर्ष भयो, मेरो 2 वर्ष भयो।
3 वर्ष के काम गर्नुहोस् तपाईँहरू?
जो मिल्छ त्यही।
अब अनि तपाईँहरू कता म्यानमारदेखि आएको? अब अस्ति आङ सान सुकी आइन् होइन, के पहल गर्नु भएन उहाँको लागि? के सन्देश केही थाहा छैन?
मैले थाहा छैन।
दिनमा के काम गर्नुहुन्छ? यो जग्गा भाडामा हो कि केमा?
12मा।
भाडामा। यो पैसा कसरी ल्याउनुहुन्छ त्यो
यो यो सालमा 1,20,000 यसको यो फ्ल्याटको यो घर घरको उठाएर लिइराख्नु।
कसले दिन्छ पैसा चाहिँ?
आफ्नो सबलाई सबलाई मिलाएर।
सबै मिलेर दिने कि एक्लै? के काम के के गर्नुहुन्छ काम चाहिँ?
यो प्लास्टरको काम, यो वालको काम, जो मिल्छ।
ठेकेदार नेपाली नै हुन्छन् कि
नेपाली।
नेपाली भन्दा तपाईँहरूलाई अलिकति पैसा कम दिन्छन् कि के हो?
यो त
उनीहरूले आफ्नो नागरिकताको लागि आवाज उठाउँदा दमन भएको र आफूहरूलाई बर्मेली नै नभएको भन्दै त्यहाँको सरकारले नागरिकता दिन तयार नभएको बताएका छन्। एक शरणार्थी मध्येका एकजनाले हामीसँग कुराकानीमा यो खुलासा गरे। त्यसो त रोहिङ्ग्या बस्ती बर्माको अति पिछडिएको छ। बङ्गलादेशको सीमावर्ती क्षेत्रमा बस्ने उनीहरूका लागि दैनिक गुजारादेखि उपचार समेत बङ्गलादेशकै भर पर्नुपर्छ। म्यानमारमा उनीहरूलाई उपचार गर्न समेत नदिने गरेको उनीहरूको आरोप छ।
म्यानमार र त्यो बुद्धिस्ट दङ्गा भएको छ। त्यो यो धर्मको कुरा होइन, यो पोलिटिसियन हो। कोही मुस्लिम यहाँ बस्ने हुँदैन भन्छ। तर हाम्रो त्यो हजुरआबा हो, उताको मान्छे, उताको म्यानमारमा जन्माएको मान्छे हो। अब 7 पुस्तासम्म उहीँ बसेर आएको मान्छे हो। अब हामी कसरी उहाँको बर्माको भएन त हाम्रो कुरा पनि उही हो। अनि एक देशमा चाहिँ कोही देशको मान्छे आएर 5 वर्षसम्म बस्यो भने उहाँको सिटिजनसिप पाउँछ। हाम्रो 7 पुस्तासम्म उहाँ भएर हाम्रो सिटिजनसिप छैन।
अहिले कपनको लसुनटार फाँट र राम मन्दिरमा उनीहरू बस्दछन्। करिब 120 परिवार त्यहाँ रहेका छन्। उनीहरू शरणार्थीका रूपमा बस्न पाएका छैनन्। शरणार्थीले पाउने कुनै पनि सुविधा उनीहरूलाई छैन। जग्गा भाडामा लिएर टहरो हालेर बसेका छन्। उनीहरू बर्माबाट लखेटिएपछि बङ्गलादेश हुँदै भारतको बाटोबाट नेपाल आएको बताउँछन्। बाँच्नकै लागि नेपाल आएका उनीहरू त्यसकै लागि जे काम गर्न पनि तयार हुने बताउँछन्। त्यसो त उनीहरूलाई कामको खाँचो भने छैन। खास गरी घर निर्माणको काममा उनीहरू सक्रिय छन्। प्लास्टर गर्ने, गारो लगाउने, इँटा रोडा बोक्ने गरेको उनीहरू बताउँछन्। तर ज्याला भने नेपालीहरूलाई भन्दा कम पाउने गरेको उनीहरूको गुनासो छ। उनीहरूलाई कहिले मुलुकमा शान्ति स्थापना होला वा आफूहरूको माग पुरा होला वा दमन रोकिएला अनि आफ्नै देशमा फर्केर आफ्नै भूमिमा पसिना चुहाउन पाइएला भन्ने चिन्ता छ र बर्माको राजनीतिक द्वन्द्वको अवसानको प्रतीक्षामा रहेका छन्। विश्व शान्तिका लागि योगदान दिएको भनेर नोबेल शान्ति पुरस्कार पाएकी नेत्रीको शासनको उपल्लो तहमा हुँदा अल्पसंख्यक जाति देशबाट खेदिनु भनेको राजनीतिक रूपमा ठूलो व्यङ्ग्य हो। सुकीको शासनकालमा म्यानमारमा जे भयो त्यसले उनको छवि मात्र धमिलिएन, उनी इसाई मिसनरीबाट परिचालित भइरहेको पनि पुष्टि भएको छ। त्यसैले त इसाईले कट्टर दुश्मनका रूपमा लिने मुस्लिम समुदायलाई अमानवीय व्यवहार गरी देशबाट दपेटिन बाध्य पारियो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.